बैठकमा उपस्थित हुनुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विशेष वडाका आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैमा बिहानीको एकमुष्ट यहाँहरू सबैमा न्यानो नमस्कार तथा हार्दिक स्वागत भन्न चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ, नमस्कार।
त्यसै गरी आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यपालिका बैठकमा आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका विषयवटा वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रहेका छौँ। नगरसभाको पूर्व सन्ध्यामा हुन लागिरहेको यस कार्यपालिका बैठकलाई एजेन्डासँगै अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो वेद सरलाई। कार्यपालिकाको यस बैठकमा ठिक छु। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, बिहानको अत्यन्तै रमाइलो मौसम पनि छ। आज हामी नगरसभा गर्नका लागि तयारी पनि गरिरहेका छौँ। ठिकै छ होला, हुन्छ होला, म त साह्रै बोलिहाल्छु, के अरे यतिकै भइहाल्छ। सबैजना लाई चाहिँ नै यो अत्यन्तै राम्रो मौसम सहितको कार्यपालिका बैठकमा पुनः स्वागत गर्दै म केही एजेन्डाहरू उप चाहिँ नै छलफल गराउनेछु आज। एक नम्बरमा हाम्रो बैठकको गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। र यसैमा मैले एउटा थप्न के चाहेँ भने यो बैठकको सुरुमै हामीले साइन गर्दाखेरि राम्रो हुन्छ भन्ने लागेको छ है मलाई चाहिँ। यो बैठकको लास्टमा हामी साइन गर्छौँ अनि साइन गराउनका लागि पनि फेरि वडा कार्यालयतिर धाइराख्नुपर्ने भन्ने प्रशासनले त्यो विगतमा अलिकति केही गुनासो पनि आएको छ। अब हामी एक्लै अर्काको गुनासा, एक्लै अर्काको चाहिँ नि होइन समस्यालाई नबुझेर कसले बुझ्छ होला र त्यसले गर्दाखेरि यो चाहिँ नि आजको बैठकको यो हाजिर खाता पनि यसो घुमाइदिनका लागि पनि कर्मचारी, सम्बन्धित कर्मचारीलाई सुझाव दिन्छु। दोस्रोमा छ कार्यपालिका बैठकको चाहिँ नि अघिल्लो कार्यपालिका बैठकको समीक्षा भन्ने छ। यसअघि 81/12/10 गते बसेको कार्यपालिकाको बैठकमा फोन साइलेन्ट गरौँ है। कार्यपालिकाको बैठकमा जम्मा 11वटा निर्णयहरू भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु। यस उप तपाईँहरूको केही छ भने राख्नुहोला। ओके, म प्रशासन महाशाखा प्रमुख वेद सरलाई समय दिन्छु। के के निर्णय गरेका थियौँ पढेर सुनाउन।
मिति 2081 12 महिना 10 गते हाम्रो कार्यपालिका बसेको थियो। उक्त कार्यपालिका बैठकमा एकमा थियो बैठक गणपूरक सम्बन्धमा, दुईमा थियो अघिल्लो कार्यपालिका बैठक समीक्षा सम्बन्धमा, 3 नम्बरमा हाम्रो रकमान्तर सम्बन्धमा थियो। रकमान्तर सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर कोषको 40 लाख मेयर भिजन कोष 40 लाख मेयर भिजन कोष खर्च सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट तथा विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोत संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको मिति 2081 11 महिना 27 गतेको बैठकको सिफारिस गरे अनुसार आजको बैठकमा पेश भए बमोजिम प्रस्ताव स्वीकृत गरी अनुमोदन गर्ने कुरा गरिएको थियो।
धन्यवाद।
र 2 नम्बरलाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्छु। धन्यवाद। 3 नम्बरमा जाउँ। बजेट तर्जुमा समिति हुँदै आएको बजेट रकमान्तर अनुमोदन गर्ने सम्बन्धमा क धरान उपमहानगरपालिकाको मिति 81/12/10 गते कार्यपालिका बैठकमा बजेट तर्जुमा समितिले सिफारिस गरे बमोजिम मेयरको विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोतहरू संशोधन सम्बन्धमा अनुमोदनका लागि नगरसभामा पेश हुनेदेखि थप वडा तथा महाशाखाबाट प्राप्त कार्यक्रम बजेट तथा स्रोतहरू संशोधनका लागि बजेट तर्जुमा समितिको मिति 81/12/13 गतेको बैठकबाट सिफारिस गरे बमोजिम
आयो त।
भन्ने भन्नुपर्छ।
आजको बैठकमा पेश भएको प्रस्ताव स्वीकृत गरी अनुमोदनका लागि आगामी नगर सभामा पेश गर्ने गरी निर्णय गरौँ भन्ने छ। यो के अरे तर्जुमा समितिले सबै कुराहरू हैन गरेर महाशाखालाई सोधेर वडालाई सोधेर सबै गरेर चाहिँ नि हाम्रो तर्जुमा समितिले गरिसकेको कुरा छ, त्यसलाई अनुमोदन गरौँ भन्ने हो। ल धन्यवाद छ। 3 नम्बरको खमा जाउँ। यस उपमहानगरपालिकाबाट 81 पौष 2024 मा आयोजित धरान उत्सवको लागि वार्षिक बजेटमा भएको विनियोजनबाट खर्च गर्न अपुग भएकोले उत्सवमा भएको स्टलहरूबाट उठेको रकम समेत गरी जम्मा 10,32,000 अक्षरमा पनि त्यही छ। चालू आर्थिक वर्षको आन्तरिक आयको अनुमानमा थप गरी सोही बराबर रकम धरान उपमहानगर धरान उत्सवको चाहिँ के अरे विनियोजनमा समेत थप गरी आगामी नगरसभामा अनुमोदनका लागि पेश गरौँ। यसरी थप हुँदा कायम हुने आर्थिक वर्ष 81-82 को आय बजेट देहाय बमोजिम हुनेछ। क साबिक स्वीकृत बजेट 1 अर्ब 89 करोड 43,48,280 रुपियाँ, थप हुन जाने बजेट 10,32,000 र अब कायम हुने बजेट 1 अर्ब 89 करोड 53,80,280 रुपियाँ।
पास गरिसकेको छ।
अस्ति नै
एकछिन यो विषयमा अलिकति
राखौँ न, राखौँ।
हामी भोलि बसेर त्यो गरेँ।
हुन्छ,
यस सभाका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका
यो यो नयाँ चिज ल्याउनु भएको छ प्रशासनले,
यो
सदस्यज्यूहरू, मिडियाकर्मी साथीभाइहरू र शाखा
यो सबैको उसमा राख्दा राम्रो हुन्छ है।
हजुर,
महाशाखाका
सबैको
अब
प्रमुखज्यूहरू,
वाइरिङ गरेपछि
ल, आज यो सुरु हो।
यो खको यो थप बजेट त ठिकै छ मेरो साहब, यो थप्नुपर्ने नै देखिएको छ। तर हामीले जुन धरान डे सञ्चालन गरेका थियौँ, धरान डेको सञ्चालन अवधिभरि खटिएका सुरक्षाकर्मी सुदर्शन सेक्युरिटीबाट जुन हामीले सुरक्षाकर्मी ल्याएका थियौँ, उहाँहरूको 5 दिनको पारिश्रमिक चाहिँ नपाएको भन्ने आएको हुनाले मैले यहाँहरूको ध्यान आकर्षण गराउँदै उक्त सुरक्षाकर्मीहरूको पारिश्रमिक पनि हामीले दिनुपर्ने, उपमहानगरपालिकाले दिनुपर्ने देखिएको हुनाले सम्बन्धित निकायलाई हजुरले भनिदिनुपर्छ होला मेरो विचारमा।
ठिक छ। त्यो हामीले सुरक्षासँग सम्बन्धित कुरा त त्यो हामीले अरू सेक्युरिटी लिने भन्ने थिएन होइन, किनभने हामी आफै सरकार भइसकेपछि हामीले सेक्युरिटी त्यो ल्याइराख्ने कुरो पनि हुँदैन। हामीसँग प्रशस्त नगर प्रहरी अथवा हामीले चाहिँ नि आवश्यक पर्दा राष्ट्रिय प्रहरी, नेपाल प्रहरी लगायत सशस्त्रको सहायता लिन्थ्यौँ। अब त्यो थप सेक्युरिटी केही उद्योग वाणिज्य सङ्घले सायद गरेको होला है,
त्यो हाम्रो भिसा हाम्रो भागमा 5 दिनको त हाम्रो भागमै पर्दो रहेछ मेयर साहब त्यो।
होइन? त्यो विषयमा हाम्रो पहिला पूर्व छलफल केही भएन नि त। उद्योग वाणिज्य सङ्घलाई भन्नुहोस्, उसले गर्नु है, किनभने पहिल्यै हुनुपर्थ्यो नि त। हामी त तपाईँको चाहिँ प्लानिङमा चल्नुपर्छ होइन। अनि यस्तो फल्नाले यस्तो काम गरेछ, उसको ज्याला दिउँ फल्नाले दिउँ भन्नु थाल्यो भने त फेरि यहाँ फेरि नै बजेटको दायरा बढाउनु पर्ने होला है।
तर डे वानदेखि चाहिँ हामीले देखिरहेको डे वानदेखि नै थियो चाहिँ होइन समस्या तपाईँ।
उद्योग वाणिज्य सङ्घलाई हुन्छ, ठिक छ, धन्यवाद छ, ध्यानाकर्षण गराउनु भयो। एनिवेज हामी भन्नेछौँ उद्योग वाणिज्य सङ्घ सुनसरीलाई हामी भन्नेछौँ। र यो 3 नम्बरको क र खलाई अनुमोदन गरिदिनका लागि फेरि अनुरोध गरेँ मैले। अब सकिगयो हाम्रो, छैन आज। 4 नम्बरमा छ बाटो दर्ता सम्बन्धमा, त्यसको क छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी सुभाष लिम्बू समेत 2 जना तथा धरान 15 निवासी कोपिला होला, कोपिता, कोपिल, एनिवेज कोपिला राई समेत 10 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनका आधारमा महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड तथा नामाकरण स्वीकृत गरौँ भन्ने छ।
कोपिता नै लेखेको त्यसमा।
त्यहाँ विवरणमा दिएको छ। 1 नम्बरमा शहीद रत्न मार्ग लुप 20 फिट भन्ने छ भने तल चाहिँ तपाईँको ज्योतिपथ निरन्तर भन्ने छ, 14 फिट 72 साल अगाडि नै फित्ता काट भएको भन्ने किसिमको छ। त्यहाँनिर तपाईँको चाहिँ नि के अरे एउटा 8को एउटा 15को भन्ने छ। ज्योतिपथ भनेको यो वडा पनि यहाँ लेख्नु पर्थ्यो, अलिकति भयो।
ज्योतिपथ 15 हो।
15 हो, ज्योतिपथ 15 हो। केही छैन हामीसँग, त्यो ऊ छ, त्यो फाइल छ,
अनि 14 फुट कायम भइसकेपछि यो नेपाल सरकारमा चढाएर गरे हो मेयर साहब यो
भाइ आज ल्याएनौ
यो 72 साल अगाडि नै भन्ने छ। अब यो सबै कुराको जानकारी मलाई हुँदैन।
अलिकति जानकारी पाउनु
के अरे घर नक्सा कता गयो?
नक्सालाई भन्यो
अब यस्तो घर नक्सा अब सबै कुरा मलाई थाहा हुँदैन, त्यो 72 सालतिर हामी थिएनौँ फेरि।
खै भनेको।
नगरे त दिँदैन है, गर्न सकेपछि दिन्छ यो कार्यपालिका
ठिक छ, मैले घर नक्साको के अरे उसलाई बोलाएको छु र
अर्को
होइन पर्खिनुपर्छ होला, यो अनुमोदन नगरी कता उता जानु फेरि।
त्यो अब यो त 72 साल अगाडिको चाहिँ हो भयो, किटा काट भयो 14 फुटमा। मेयर साहब त्यो हाम्रो चाहिँ के गरौँ त, 72 साल पछाडि किटा काट भएको जुन 14 फुटको छ नि बाटो कायम गर्ने,
त्यसको लागि हामीले हाम्रो नियम चेन्ज गर्नुपर्छ होइन, किनभने कार्यपालिकाले बनाएको नियम छ, त्यो नियमलाई फलो गर्नुपर्छ।
त्यही त अब बनाउने भन्नु संयोजक तपाईँ हुनुहुन्थ्यो हाम्रो,
अब त्यो नियमलाई चेन्ज गर्नका लागि अब फेरि हामीले एउटा कार्यविधि बनाउँ,
त्यही त मेयर साहबले अस्ति बनाउने भन्नुभयो।
तर अब प्राविधिकको सल्लाह पनि लिनुपर्छ, कसो गर्ने होइन, हामीले घटाउँदै लाने कि बढाउँदै लाने कि अब आवश्यकता के छ।
त्यो त फिल्ड पनि होइन, फिल्ड होइन, त्यो त फिल्ड पनि हेर्नु पर्ने, त्यहाँको भूगोल स्थिति कस्तो छ त्यो एकपल्ट हेरेर गर्नु पऱ्यो नि।
यस यस हो, त्यो टिप्पणी सबै उठाएर अब अर्को कार्यपालिका बैठकमा चाहिँ हामी पेश गरौँ त होइन।
त्यही त
तर बाचा चाहिँ मैले गरिनँ, त्यसको लागि तपाईँको पनि भूमिका चाहिन्छ अनि प्राविधिकको पनि भूमिका चाहिन्छ होइन।
होइन, त्यो सबैको तपाईँले दिनु पऱ्यो।
यो सबै कुरा गरेर चाहिँ गरौँ न।
त्यो बिचराहरूको एकदम मारो परेर आएछ कि अब 20 फुट बनाऊ उसको मात्रै जाने, यता भौडी छ, यता भौडी छ,
यो अहिले हामीले नि नगर प्रमुखज्यू, उसमा त हामी 4 नम्बरमा अट्यौँ अहिले, 4 नम्बर बाटो दर्ता सम्बन्ध।
हजुर, 4मा छौँ होइन हामी।
अनि त्यो 72 सालभन्दा अगाडिको त पाउने भनेर पहिले नै निर्णय गरेकै कुरो हो।
यो त त्यो त भइसक्यो।
त्यही त गरेको छ भनेर निर्णय गरेको छ, यहाँ हामी फाइल हेर्छौँ भन्ने आयो फेरि।
होइन, नेपाल सरकारमा चढाएर बनाएको हो कि 14 फुट के हो भन्नु खोजेँ कि?
त्यो त नचढाए त कसरी बनाउँछ?
नेपाल सरकारमा गयो भनेर
होइन, खोलिरहेछ नि, प्राइभेट नाममा खोलिरहेको हुन्छ मेयर साहब।
होइन, नेपाल सरकारमा
होइन, निजी बाटो होइन यो, निजी बाटो होइन।
पास।
ल यहाँ फाइल छ, ल ठिक छ, भयो भइगयो। ल धन्यवाद छ। अब के अरे 5 नम्बरमा जाउँ, विविधमा।
3 नम्बर।
वृत्ति मार्ग निर्देशिका सेवा एकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081। विद्यार्थी, युवा, वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति तथा उनीहरूका परिवारलाई वृत्ति, रोजगारी, सिप तथा जीवन पर्यन्त सिकाई श्रम बजारको आवश्यकता, वैयक्तिक रुचि, खुबी र क्षमता अनुसारको तपाईँको चाहिँ उनीहरूको वृत्ति विकासका लागि दिगो, मर्यादित र व्यवस्थित रूपमा वृत्ति मार्ग निर्देशन तथा परामर्श सेवा प्रदान गर्ने उद्देश्यले शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट तयार भई कानुन तर्जुमा मस्यौदा समितिको सिफारिसको आधारमा आजको बैठकमा पेश भएको वृत्ति मार्ग निर्देशिका तपाईँको चाहिँ सेवा एकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081 स्वीकृत गरौँ भन्ने छ। यस
पत्रकार साथीहरू, अहिले आज वैशाख 14 गते हामी 10 बजे लगभग बैठक, 15 गते, 14 गते, चैत 14 गते 10 बजे हामी कार्यपालिका बैठक कक्षामा बैठकमा बसिरहेका छौँ र अहिले 1 बजे हाम्रो 16औं नगरसभा पनि सञ्चालन हुने गरेको अवस्था छ। र यो कार्यपालिका र कार्यपालिकाको बैठकको हिजो नगर कार्यपालिका कार्यालयबाट प्रमुख प्रशासकीय अधिकृतज्यूले हस्तान्तरित जुन एउटा सूचना कार्यपालिका सदस्य र वडा अध्यक्षज्यूहरूलाई आएको थियो, त्यो सूचनामा विविध भन्नेमा यो जुन अहिलेको 5मा विविध जुन वृद्धि विकास सेवा इकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081 भन्ने एजेन्डा उल्लेख थिएन र अहिले यो एजेन्डा यहाँ आइपुग्यो। यो पक्कै पनि एउटा कुरा चाहिँ हामीले खुसी मान्नै पर्ने अवस्था चाहिँ के छ भने हामीले 2079 सालमा निर्वाचित भएर आइसकेपछि बारम्बार हामीले कार्यविधिहरू मस्यौदा बनाऊ, स्थानीय तहलाई जुन 32वटा अधिकार दिएको छ त्यो अधिकारको पालना गर्नलाई हामीले एउटा कानुनहरू बनाएर कार्यविधिहरू बनाएर चाहिँ सेवा प्रवाह चाहिँ द्रुत गतिमा अगाडि बढाउँ भन्ने बारम्बार भन्ने कुरा हामी उठाइरहेको अवस्था, सबै कार्यपालिका सदस्य उठाइरहेको अवस्थामा विगत 4-5 महिना अगाडि मात्रै यो एउटा समिति जुन चाहिँ कानुन मस्यौदा समिति गठन भएको छ नगर प्रमुखको संयोजकतामा, यो अत्यन्तै खुसीको कुरो थियो। त्यही समितिले यो आजको कार्य यो सञ्चालन कार्यविधि 2081 ल्याएको छ। तर अहिले हामी 1 बजे नगरसभा बस्दैछौँ, 10 बजेको कार्यपालिका बैठकमा हामीलाई यो कार्यविधि ल्याएको छ, जो चाहिँ हेर्दाखेरि यत्रो लामो छ। यसले हामीलाई अहिले 10 मिनटमा उहाँले भनिसक्नुभयो, बैठकको करिब अन्तिममा हामी छौँ, 10-15 मिनटको अवधिमा हामीले यो कार्यविधि पास गर्नुपर्ने अवस्था छ। त्यसैले म विनम्रपूर्वक नगर प्रमुखलाई के भन्नु छ भने उहाँले यो उहाँको संहितामा यो ल्याउनु भयो, अत्यन्तै खुसी राम्रो कुरो हो। एउटा कार्यविधि चाहिँ बनाएर लाने हामी सफल हुने थियौँ कि भन्ने चाहिँ लागेको थियो, तर पनि हामीलाई यो अध्ययन गर्ने मौका चाहिँ नभएको हुनाले यसलाई थप अध्ययनको मौका दिनुहुन म यहाँलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यसो गरौँ, के अरे धन्यवाद छ। हाम्रो के भन्छ अरे यो कार्यविधिसँग सम्बन्धित भएर यहाँले प्रश्न राख्नु भएको छ। चाहिँ नि हामीले अहिले पास गरेर भरै त नगरसभामा लानुपर्छ भन्ने नि चाहिँ नि तपाईँको कार्यपालिकाले निर्णय गरिसकेपछि नहोला भन्ने हो। त्यसले गर्दाखेरि त्यही पनि एउटा बनायौँ भन्ने एउटा गुड मेसेज पनि जान्छ भन्ने पनि छ। यो यसलाई तपाईँहरूले अध्ययन त गर्नु त पर्ने नै हो, अध्ययनै नगरी त कताबाट हुन्छ र। समय अलिकति त्यस्तै त्यस्तै भयो र अस्ति फेरि यहाँ तपाईँहरूले नै के कुरा उठाउनु भएको छ भने अब हामीले कुनै कार्यविधि बनाएनौँ, अब यसपालि चाहिँ नगरसभामा के भन्ने, रकमान्तर मात्रै लगेर जाने कि भन्ने खालको कुरा आउँदाखेरि हिजो चाहिँ यो कुराहरू होइन विविधमा लगाएर गर्ने भन्ने कुराहरू सल्लाह भयो हाम्रो। अब हामी सबै व्यस्त छौँ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, म पनि अलिअलि व्यस्तै छु। त्यसले गर्दा त्यो व्यस्तताको बावजुद त्यो कुरा भएको छ। तर त्यस्तो के अरे यहाँहरूले अहिले हेर्न सक्नुहुन्छ होला, त्यो त्यस्तो ठुलो ठुलो ऊ त छैन त्यहाँ
कार्यपालिका मिटिङ
होइन, यत्रो ठुलो बुक छैन, दुई चारवटा पेज छ। यो होइन त हाम्रो कता छ, ए यहाँ रहेछ।
आइतबार मैले पनि देखेको छु माथि आउनु।
यसलाई अध्ययन गरेर अर्को कार्यपालिका
आइतबार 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 हौ।
पास गर्दा भइगयो त। अर्को नगरसभा आइहाल्छ।
न्यायिक समिति ल्याउनु पर्छ आज के
यो त आँखाले नदेख्ने
यसमा तपाईँहरूले अहिले हेर्दा हुन्छ होला 15 मिनट लिएर, होइन र? किनभने पहिल्यै फेरि पहिलोचोटि ल्याउँदै यस्तो भयो भने फेरि पहिलो गाँसमा ढुङ्गा भने जस्तो होइन।
पहिलो भयो।
होइन, यो अहिले हामी वास्तवमा कार्यविधि चाहिँ कानुन मस्यौदा समिति हामी बसेर अहिले भर्खरै चाहिँ निर्णय गरेको हो हामी, होइन। अब यसलाई चाहिँ अहिले तपाईँले हामीले यसलाई पास गर्न सकिएन भने फेरि अर्को नगरसभा त हुँदैन यो आर्थिक वर्षमा। अब के अर्को वर्षतिर लानुपर्छ, धकेल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बरु अहिले तत्कालै तपाईँहरूले एकछिन हेरेर अध्ययन गरेर यसलाई चाहिँ पास गरेर जाँदाखेरि उचित हुन्छ कि जस्तो लाग्छ मेरो चाहिँ राय सल्लाह। होइन, पहिलोचोटि मात्रै आएको छ, फेरि यसैलाई चाहिँ पास भएन भने पनि
होइन,
यहीँ सुन्थ्यो पुनः मेसर
त्यो
पहिलोचोटि आएको चाहिँ सबै ठिक छ भन्दै त।
त तपाईँले अध्ययन गर्नु न, अध्ययन गरेर पाइहाल्नु
बिजुली स्विच अन गरे जस्तो अब 1 बजेको चाहिँ नगरसभा छ, अहिले चाहिँ अध्ययन गरिसकिन्छ त यो।
ठिक छ।
होइन, त्यस्तो लामो छैन, तपाईँलाई तुरुन्तै अध्ययन गर्न सक्ने छ नि त, त्यस्तो गहिरेर भागमा पनि छैन।
कहाँ सकिन्छ अहिलेको अहिले
8 बजेको बैठक 10 बजे बसेका छौँ, अब वडा जनता पनि भेला भएर
होइन, अर्कोपल्ट लैजाउँ,
पछाडि ठेल्नु पनि गाह्रो।
बसेका छन्।
लगेर लैजाउँ, लगतै असारमा आइहाल्छ त,
लगतै अब नयाँ साल पनि त आउँदैछ, अब 81 आइसक्यो त।
आइहाल्छ। त्यसो भए अर्को साल लैजाउँ, नगर समितिलाई चाहिँ नगरसभा
नयाँ वर्ष नयाँ वर्ष पनि आउँदैछ त। यो कसो अध्ययन साध्य होला।
कानुन होइन, कार्यविधि हो, कार्यपालिकाबाटै पास गर्दा नि हुने कुरा हो, अर्को कार्यपालिकामा गर्दा हुन्छ।
के अरे अध्ययनको लागि अर्को कार्यपालिकामा यसो गरौँ,
कानुन होइन नि, यो त कार्यविधिको हो त।
अध्ययन
अध्ययन गर्ने अर्को कार्य, त्यही त कार्यपालिकाले गर्दा नि हुने चिज हो।
कार्यविधि चाहिँ नगरसभा लानुपर्छ, कार्यविधि त नगरसभा लानुपर्छ।
अब यसो गरौँ त, अध्ययन गरेर अर्को कार्यपालिकामा पास गर्ने भन्ने गरौँ त। ल,
संशोधन गर्ने सभामा नलिकन हुँदैन।
ए त्यसको लागि त विचार गरौँ न, त्यो के भन्न खोजेको हो त्यो मैले अलिक बुझिनँ कि मात्रै कुरा गरेँ। धन्यवाद छ।
यो त अनि
र यहाँहरू सबैजनालाई चाहिँ नि के अरे म अर्को विविधको ख खण्डमा लैजान्छु।
लाँदा हुन्छ क्या मेसर, काम चाहिँ तपाईँहरू पनि गर्नु।
यो यहाँहरूबाट नै आएको एजेन्डा हो। चाहिँ नि नगर क्षेत्रमा बसोबास गर्ने आर्थिक सहयोगको लागि है नागरिकहरू गम्भीर रूपमा बिरामी भई उपचारका लागि सहयोग माग भई तपाईँको चाहिँ नि भइपरि आउने भने होला। के हो माग भई पर्न आएका, माग भई पर्न आएका निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट भएको सिफारिसका आधारमा तपसिल अनुसार उपचार सहयोग उपलब्ध गराउने निर्णय गरौँ कि भन्ने छ।
माग भई पर्न आएको निवेदन।
त्यसमा चाहिँ धरान 2बाट आएको छ, त्यहाँ बिरामीको तपाईँको चाहिँ उ छँदैछ, मैले त्यो भनिनँ। कति सहयोग गर्ने भन्ने बारेमा अब तपाईँहरूले निर्णय गर्नु।
दिँदै गरेको रकम 15 हो कि 25 हो?
15,000 त हो, 15।
हो, दिँदै गरेको रकम।
र अर्को कुरा एकैछिन हजुर, अर्को कुरा अहिले भर्खरै यो हामीले गर्नै पर्ने कुरा चाहिँ के छ भने अहिले भर्खर हामीले जुन प्रेजेन्टेसन हेऱ्यौँ, डेमोन्स्ट्रेसन हेऱ्यौँ हाम्रो विज्ञ सरहरूको, त्यो सम्बन्धमा चाहिँ नि अब यो एउटा गरौँ। धरान उपमहानगरपालिकाको आवधिक योजनाको अन्तिम प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिकाको आवधिक योजना तर्जुमाका लागि छनौट भएको परामर्शदाता इकोकोड मुनलाइट क्वेस्ट जेबीले तयार गरेको अन्तिम प्रतिवेदनको प्रस्तुति परामर्शदाताका योजनाविद श्री सुमन कर्णबाट चाहिँ हामीलाई प्राप्त भयो। उक्त प्रतिवेदनमा आएका थप सुझावहरूलाई समेत समावेश गरी आगामी कार्यपालिका बैठकमा पारित गरौँ भन्ने छ।
सही आयो नि सर, तर यो अघि मैले प्रिन्ट मागेको थिएँ। ल अध्यक्षज्यू र उपाध्यक्ष ल कार्यपालिका सदस्य सम्पूर्णमा मैले प्रिन्ट मागेको कारण के हो भने डिटेल्स हेरिएको छैन। उहाँले एउटा बनाउनु त भयो, तर डिटेल्स हाम्रो योजना बनाउँदाखेरि भनेको हाम्रो तीन परिकार तह जस्तो छ हाम्रो उपमहानगरपालिका, ग्रामीण क्षेत्र, अर्ध ग्रामीण र सहरी क्षेत्र छ होइन। तीन क्याटेगोरीलाई मिलाएर अध्ययन गरेर कतिको बनाइयो
अनि दुईवटा कुरामा चाहिँ मेरो त्यो
उजागर गरिदिनु।
होइन, वडागत रूपमा कतिको छलफल राखियो, जनप्रतिनिधिसँगको कतिको छलफल राखियो होइन।
होइन, राजु दाईको विषयमा नि काम भएको छैन, आज अलिकति रिसाएर बोलेको कि कुरा आएर क्या।
अब हामी पो त्यो ठाउँमा पुगेन कि होइन, कमी कमजोरी भयो कि के भयो, अलिकति यसलाई चाहिँ आवधिक योजना भनेको चाहिँ हामीले अहिले योजना पास गरेर भोलि बजेट राख्ने बेलामा तानाशाही गरेर अर्को अर्कोतिर गएर त्यो आवधिक योजनामा हामी पुग्न सकिन्छ कि सकिँदैन, त्यो पनि एउटा विस्तृत रूपमा छलफल गरेर मात्रै पास गरौँ कि जस्तो मलाई चाहिँ लागिरहेछ सर।
अनि दोस्रो हाम्रो अलिकति ट्राफिक सम्बन्धको विषयमा दशैंतिहार त्यो त मैले बोलिसकेको छु, त्यो त पर्दैन भन्ने दिनु पर्यो।
अब यहाँ वडाध्यक्षहरूको के छ भावना होइन, विषयगत समितिको डाटाहरू भन्नुभयो, विषयगत समितिसँग उहाँहरू मसँगै बसे जस्तो मलाई होइन, विषयगत समितिको पनि काम गर्दाको त्रुटिहरू, काम हामीले गर्दाको त्रुटि वा समस्याहरू के के छ नि त त्यहाँ होइन, त्यसलाई उहाँहरूले सल्लाह सुझाव तरिकाले बनाए जस्तो मलाई लागेको छैन। मसँग चाहिँ है, अरूसँग गर्नुभयो होला, त्यसलाई अलिकति समय राखेर हामीले बरु कार्यपालिका जस्तो यस्तो भिजुअलमा हेरेर प्रत्येक ठाउँको प्रत्येक वार्डको हामी आफैले पनि एउटा कसरत गरेर चाहिँ त्यसलाई थप सुझाव दिएर जानुपर्छ होला मेयर साहब।
10,32,000। पहिला 189, 189, ए अनि 189 53 भयो, 43 थियो, 53 भयो, 10 लाख बढाउनु।
अहिले उहाँहरूले बनाउनु भएको भिजुअलमा हामीले सुई सुई पास गर्दाखेरि हामी पछि ब्याक हुने हौँ कि, खर्च त भएको छ नि त, बजेट त हाम्रो लगानी भएको छ, समय पनि गएको छ, तर त्यसलाई अलिकति थप समय दिँदाखेरि अलिक राम्रो बनिन्छ भने अलिकति कसरत गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
के अरे धन्यवाद छ, यहाँको सुझावहरू सहित नै गर्ने हो। योजना महाशाखा प्रमुख हाम्रो सुरजजी कहाँ हुनुहुन्छ? सुरजजी,